Oh Lord Jesus. Thank you, Lord Jesus. येशू यहाँनिर उभिनु भएको छ। कतिजनालाई महसुस हुँदैछ? Yes, electric fire, electric fire. ओ, प्रभुको उपस्थिति बगिरहेको छ। Make the doors of God छ। Thank you, Lord Jesus. छुनुहोस् प्रभु, आउनुहोस्, आउनुहोस्, आउनुहोस्। I worship. Hallelujah. Hallelujah. सबले हात उच्च गरौँ, आदर गरौँ न। येशू यहीँ उभिनु भएको छ। ओ, तपाईँ हाम्रो प्रभु यहाँनिर उभिनु भएको छ आज। ओ लिब्रोस। Stop. Yes. भेट्नुहोस् आफ्नो प्रभुलाई, बोलाउनुहोस्, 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 आफ्नो प्रभुलाई बोलाउनुहोस्। ओ ले बाबा बाबा मास्टर। ओ ओ ओ Thank you, Lord Jesus. Yeshu, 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 Yeshu. बोलाउनुहोस्, भन्नुहोस् येशू। दाजुभाइहरूले पनि आफ्नो हृदय कठोर नबनाउनुहोस्। येशूले छुँदै हुनुहुन्छ, येशूले छुँदै हुनुहुन्छ। Thank you, Lord Jesus. Thank you, Lord Jesus. Thank you, Lord Jesus.
Thank you. Thank you. शान्त हुनुहोस्, शान्त हुनुहोस्। धन्यवाद। Thank you. धन्यवाद, धन्यवाद। शान्त हुनुहोस्। बिमारीहरू निस्कँदैछ, दुष्ट आत्माले छोड्दैछ, ट्युमरहरू गायब हुँदैछ। प्रभु येशूले आफ्नो काम गर्दै हुनुहुन्छ। यस दाजुभाइहरू प्रभुले तपाईँलाई टच गर्दै हुनुहुन्छ। मैले दुईजना दाजुभाइलाई देख्दैछु, तपाईँ आत्माले भरिँदै हुनुहुन्छ। होली ब्रास हन्डा ब्रान्डी 10जना दिदीबहिनीहरू, 10जना, 10जना, 10जना दिदीबहिनीहरूलाई ओ यतिखेर निको हुँदैछ, पेटका बिमारी निको हुँदैछ। In the mighty name of Jesus. Thank you, Lord. Thank you, Lord. The fire of God. तपाईँको माइटी प्रेजेन्सको लागि धन्यवाद। तपाईँको होली स्पिरिटको लागि धन्यवाद छ। तपाईँको होली स्पिरिटको लागि धन्यवाद छ। तपाईँको होली स्पिरिटको लागि धन्यवाद छ। Give the praise, Master. Libra Nostra धन्यवाद छ, धन्यवाद छ। पिता, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। तपाईँको महान उपस्थितिको लागि तपाईँलाई लाखौँ धन्यवाद चढाउँदछु। प्रभु येशू, धन्यवाद छ। तपाईँ आगो चाहिँ आज आउनुभएको छ हाम्रो बिचमा। तपाईँ कन्ज्युमिङ फायर हुनुहुन्छ, तपाईँ भस्म पार्ने आगो हुनुहुन्छ। धन्यवाद। सबले भन्नुहोस्, आफ्नो हात उच्च गरेर, पवित्र आत्मा, आज जुन उद्देश्यले मलाई यहाँ ल्याउनु भएको छ, त्यो उद्देश्य पुरा गर्नुहोस्। म विश्वास गर्दछु, म विश्वास गर्दछु, तपाईँले मेरो निम्ति आज महान काम गर्न जाँदै हुनुहुन्छ। म ठुलो गवाही बनेर फर्कनेछु। सबले भन्नु, सबले साँच्चै, म ठुलो गवाही बनेर फर्कनेछु। तपाईँलाई धन्यवाद। म ठुलो गवाही बनेर फर्कनेछु। Thank you, Lord Jesus. Thank you, Lord Jesus. धन्यवाद छ येशू, उच्चारण हुन्छ येशू। धन्यवाद छ। आफ्नो हात माथि उच्च गर्नेछौँ। कोही पनि नचल्नुहोस्, कोही पनि नचल्नुहोस्, प्लिज, कोही पनि नचल्नुहोस्, कोही पनि नचल्नुहोस्। यहाँ काम हुँदैछ, ठुलो काम, बडे बडे काम हुन जाँदैछ, ठुल्ठुलो काम हुन जाँदैछ। Don't move, don't move. Cameraman, only one cameraman, don't move. Thank you. भित्र बाहिर नगर्नुहोस् प्लिज, भित्र बाहिर नगर्नुहोस्। Thank you, Lord. आफ्नो हात माथि हेर्नुहोस् सबले, परमेश्वरले प्रत्येकलाई छुन जाँदै हुनुहुन्छ। Yes. Holy Spirit, don't move, don't move. Don't move, don't move, don't move, don't move.
बडे बडे काम हुन जाँदैछ आज। प्रभु येशू मसीहको नाउँमा सबले भनेछ आमेन। येशूसँगको इन्काउन्टर हुँदैछ कतिजनालाई। तपाईँले एकदम ठुलो ज्योतिहरू देख्नुभयो, एन्जल्सहरू देख्नुभयो। आफ्नो हृदयलाई नम्र बनाउनुहोस्। यहाँ प्रभु येशू हुनुहुन्छ। बिमारीहरू गायब हुँदैछ, दुष्ट आत्माहरू जाँदैछ, दुष्ट आत्माबाट आजाद हुँदैछ। Thank you, Jesus, for your fire. Thank you. धन्यवाद। धन्यवाद। Yeshua. Yes. Thank you, Lord Jesus. I forgive them, Lord. I forgive all of them, Lord. Yes. हात माथि गर्नुहोस्। प्रभु येशूले भन्दै हुनुहुन्छ, तिम्रो पाप क्षमा भयो, तिम्रो पाप क्षमा भयो। फ्री हुनुहोस्, फ्री हुनुहोस्। येशूले कहिले पनि दोष लगाउनुहुन्न। परमेश्वरले मोशालाई भन्नुभयो, जुत्ता फुका, जस्ट जुत्ता फुका, अर्थात् नयाँ हो, नयाँ हिँडाइमा हिँडा, पुरानो कुरालाई छोड। तिमीले जे गर्यौ म त्यसमा तिमीलाई दोषी ठहराउन्न, केवल जुत्ता फुकाला। धन्यवाद दिनुहोस् प्रभुलाई, मेरो पाप क्षमा भयो, मेरो पाप क्षमा भएको छ। Hallelujah. Thank you, Lord Jesus. Hallelujah. I forgive you. Thank you, Lord Jesus. Free हुनुहोस्, फ्री हुनुहोस्। परमेश्वरले मोशालाई कहिले पनि भन्नु भएन तैँले यो गरिस् त्यो गरिस्, त्यस कारण त परिवर्तन हुन आवश्यक छ। उहाँले ब्लेम गर्नु भएन, दोष लगाउनु भएन। दाउदलाई पनि उहाँले कहिले पनि दोष लगाउनु भएन, तैँले व्यभिचार गरिस्, तैँले मान्छे मारिस्। त्यसकारण उहाँले भन्नुहुन्छ हृदय परिवर्तन गर। फ्री हुनुहोस्, फ्री हुनुहोस्। तपाईँको पाप आजाद भएको छ। आज येशूले छुनु भएको छ। येशू तपाईँ, यस तपाईँ पापबाट आजाद हुनुभएको छ। In the mighty name of Jesus. येशूले मलाई यो आवाज दिनुभयो, तिम्रो पाप क्षमा भएको छ। ओ, एकजना छोरी हुनुहुन्छ जसले आफूलाई भन्नुहुन्छ, प्रभु, तिनजना, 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 तिनजना। न, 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 न। येशूले तपाईँलाई दोष लगाउनुहुन्न। धन्यवाद दिनुहोस्। Thank you, Jesus. A millenniums of thank you. A millenniums of thank you. प्रभुबाट क्षमा पाउनु भनेको निको हुने हो। त्यसकारण भन्नुहोस्, प्रभु म क्षमा गर्दछु। भन्नुहोस् सबलाई, भन्नुहोस्, भन्नुहोस्, फ्री हुनलाई मेरा शत्रुहरूलाई म क्षमा गर्दछु, मलाई गाली गर्नेहरूलाई क्षमा गर्दछु, मलाई सबै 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 मलाई नराम्रो कुभलो चिताउनेलाई म क्षमा गर्दछु, म क्षमा गर्दछु, क्षमा गर्दछु, म क्षमा गर्दछु। मेरो काम बिगार्नेहरूलाई पनि म क्षमा गर्छु। भन्नुहोस्, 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 भन्नुहोस्। कतिजना यस्तो व्यक्ति हुनुहुन्छ कसैले तपाईँको काम बिगारिदियो अनि तपाईँले उसलाई क्षमा गर्न सक्नु भएको छैन। फ्री हुनुहोस्, आजाद हुनुहोस्। म क्षमा गर्दछु, म क्षमा गर्दछु, म क्षमा गर्दछु। भन्नुहोस्, भन्नुहोस् सबैजना, म क्षमा। एक एकलाई सम्झेर, एक एकलाई, तपाईँको शत्रु, तपाईँको कुभलो चिताउने, तपाईँलाई सराप्ने, ओ तपाईँलाई नाना भाती भन्ने प्रत्येकलाई क्षमा गर्नुहोस्। Thank you. धन्यवाद प्रभु येशू मसीहको नाममा सबले भन्नेछौँ आमेन। जोडले ताली बजाउनेछौँ परमेश्वरको निम्ति। हालेलुया। भन्नेछौँ, पवित्र आत्मा स्वागत छ तपाईँलाई। म तपाईँलाई आदर गर्दछु। मलाई क्षमा गर्नुहोस्, मैले तपाईँलाई दुखित तुल्याएको छु, मलाई क्षमा गर्नुहोस्। पवित्र आत्मा, यदि मेरो कामहरूबाट तपाईँलाई मैले दुखित तुल्याएको छु भने मलाई क्षमा गर्नुहोस्। म पश्चाताप गर्दछु, म पश्चाताप गर्दछु प्रभु येशूको नाममा, आमेन। सबले भन्नु फायर, आगो, आगो। आज परमेश्वरले भन्दै हुनुहुन्छ यहाँ आगो उत्रनेवाला छ। हालेलुया, हालेलुया। परमेश्वरले भन्दै हुनुहुन्छ आज यहाँ पहिलाको भन्दा अझै धेरै 21 गुणा। यदि तपाईँहरू तयार हुनुहुन्छ, विश्वास गर्नुहुन्छ भने 70 गुणा। हालेलुया, हालेलुया। सबले भन्नु आगो, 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 फायर, फायर, प्रभु येशूको नाउँमा आमेन। आज म तपाईँलाई आगोको बारेमा बताउन चाहन्छु, किनभने आज सबैजना घर आगो लिएर जाने। आमेन। आउँदै हुनुहुन्छ, स्वागत गरौँ सबले ताली बजाएर। एक मिनट सबै जतिलाई अन्य भाषामा प्रार्थना गर्न आउँछ, अन्य भाषामा प्रार्थना। रिबो शिखेरा लिनाखान्दे बारटा सिंहननोस लेब्रे लेक्रे लेब्रे करनोस र पारनोस लिब्रानोस र मान्डे लेब्रे नोस लेके बोलो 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 मेकेरे
Salita Ferracatina, Lekona Mahande Zalesrava Ferracatina, Leprasa Hilabara, Shahila, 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 Kerrapasayata, Leprasa Hilabara,
Thank you, Lord Jesus. धन्यवाद येशू। Thank you, Lord Jesus. सबले जतिजनालाई अन्य भाषा आउँछ बोल्नुहोस्।
Leprona Mandele Lebele Cosita, Lepravia Letrasa Hilabara, Letrasa Hila, Shahila, Zeko Ferracatia Casa, Holy Ghost, Leprasiata, Veracasiata, Veracasiata,
Yes. तपाईँको जिब्रोलाई पवित्र आत्माले छुँदै हुनुहुन्छ।
Lepraviera, Levanta, Levanta, Shahila Bara, Shahila Bara, Veracasita, Shahila, Leprasakita Kerapatiara, Le Shahila, Shahila, Lipraviata Kerapatiata, Zafira Bara, Le Kamiasta Kerapatiara, Rahila, Rahila, Shahila Bara Baralita, Shahila Bara, Le Kalamanteriara, Le Prana Manta Kerapatiata, Shakila Bara, Le Shasha Shahila, Shahila, Harrafasiata, Lipraviata Kerafasiata, Liprahiara, Leprasahira, Zipraviara, Le Shakavera Katira, Lipraviara, Libra Sahila, Jahila, Libra Mikata Karabatiara, Libra Shahila, Evata, Libra Shahila,
भयो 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 भयो, सबैजना आफ्नो हात उच्च गरेर। बोलो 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 बोलो, आज बोल्ने दिन हो। आज पवित्र आत्माले तपाईँलाई सहायता गर्दै हुनुहुन्छ।
Lebra
सकिन्ते लेपातो शता बेकातो शतका हा सासता लेशकीरा एमेनियारा सोटोमनियस ब्रा या तपाईँको जिब्रोलाई आगोले ढाम्दैछ, बोलौ।
Sami, Rahila,
हा रबाश्र मेनिया रबाश्र रबा रे मे बे बे रे रे श्र बा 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 रकाने ब्रादो शकीरा लिब्रादा श्रखण्डे रे मे बे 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 रा श्र रबा रगंडा रदास रेखेते शतीरा।
Lebra Shiata, Evata Kerabatia, Leshazida, Razita Karabatida, Leshakaratiata, Behintosta Kratavida, Leshasazita, Lebra Sahila, Shahila, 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 Lebra Shahila, Lebra Shahila, Bless fire!
Holy Ghost, Holy Ghost. Yes.
Lebra Shahila Bara, Peramiata, Lebra Siata, Lesasazita, Lebra Kerabatina Lava Sibra Sahara, Lekosha.
प्रभु येशू मसीहको नाममा सबले भनेछ आमेन।
Amen.
परमेश्वरले मलाई भन्नुभयो यो समय आगोको सिजन हो। हामीले दुईटा क्रुसेड गर्दैछौँ, अब त्यसमा परमेश्वरले बहुत आगो खनाउन जाँदै हुनुहुन्छ।
Yes, amen.
हालेलुया।
Hallelujah.
कतिजना आज आगो लिएर जान चाहनुहुन्छ?
Yes, amen.
हालेलुया।
Hallelujah.
तपाईँलाई आगो चाहिएको छ यो अन्त्यको दिनमा। सबले भन्नु fire, Fire, Hallelujah.
Fire! Fire!
लुका 12:49 मा प्रभु येशूले भन्नुभयो म त आगो खनाउन आएको। हालेलुया।
हालेलुया।
कतिजना, my God, कतिजना रेडी हुनुहुन्छ आज? हृदय यहाँ जे हुन जाँदैछ अबको 1-2 घन्टापछि यहाँ, my God, हालेलुया। प्रभु येशूले भन्नुभयो लुका 12:49 मा म पृथ्वीमा आगो खनाउन आएको। प्रभु येशू आगो खनाउन आउनुभयो। हालेलुया। किनभने हाम्रो परमेश्वर भस्म पार्ने आगो हुनुहुन्छ। आमेन।
Yes, amen.
सबले भन्नु परमेश्वर भस्म पार्ने आगो हुनुहुन्छ।
भस्म पार्ने आगो।
हिब्रू 12:29 अनुसार यहाँ यसरी लेखेको छ, किनभने हाम्रा परमेश्वर भस्म पार्ने आगो हुनुहुन्छ। हालेलुया। परमेश्वर भयानक हुनुहुन्छ। आमेन। सबले भन्नु फायर, फायर। जब इजिकेलले दर्शन देख्छन्, इजिकेल 1 अध्यायमा उनले परमेश्वरको आकृति देख्छन्, परमेश्वरलाई आम्ने सामने देख्छन्। अनि त्यहाँनिर उनले परमेश्वरको स्वरूप यस्तो देख्छन्, आगोको जल्दो धातु भनेको छ। आगो। My God, आज दुष्ट आत्मा जतिजना एट्याकमा हुनुहुन्छ, जतिजना बिमारी हुनुहुन्छ, आफ्नो हात उच्च गर्नुहोस्। परमेश्वर म रेडी छु, म तयार छु, म तयार छु। हालेलुया, हालेलुया। मैले हेरेर आँधीबेरी उत्तरबाट आइरहेको देखेँ, एउटा विशाल बादल बिजुलीको चमक समेत, जसको वरिपरि चहकिलो उज्यालो थियो। त्यस आगोको माझ जल्दो धातु चाहिँ देखिन्थ्यो र आगोमा चार जीवित जीवात भए जस्तो केही देखा पर्यो। तिनीहरूको आकृति हेर्दा एउटा मानिसको जस्तो देखिन्थ्यो। परमेश्वरलाई इजिकेलले त्यहाँनिर मानिसको स्वरूप जस्तै त्यो आकृति देख्छन्, आगोको बल्दो धातु, अनि उनी मरे तुल्य हुन्छन्। हालेलुया, हालेलुया। परमेश्वर भस्म पार्ने आगो हुनुहुन्छ।
Yes, amen.
सबले भने यो सिजन फायरको, आगोको हो।
Your season fire.
बाहिर पनि आगो लागिरहेको छ, हो हो, त्यो आगोबाट चाहिँ बचौँ है। जताततै नेपालभरि आग लागि भइरहेको छ, तर चर्चभित्र चाहिँ स्वर्गको आगोको सिजन हो। आमेन।
Yes, amen.
Hallelujah, Hallelujah, Hallelujah.
Hallelujah. Hallelujah. Hallelujah.
बाहिर नेचुरलमा तपाईँले देख्नुहुन्छ वन डढिरहेको छ, गाउँै सखाप भइरहेको छ, आगो। My God, आगो डरलाग्दो चिज हो। सबले भन्नुहोस्, आगोले जलाउँछ, आगोले जलाउँछ, आगोले भस्म पार्छ।
आगोले जलाउँछ। आगोले जलाउँछ। आगोले भस्म पार्छ।
हालेलुया।
हालेलुया।
प्रस्थानको पुस्तकमा जब परमेश्वर ओर्लेर आउनुभयो, त्यो डाँडा अहिलेसम्म त्यहाँनिर घाँस पलाएको छैन सिनै पर्वतमा। जोडले ताली बजाउँ, त्यति भयानक भस्म पार्ने आगो, परमेश्वर भस्म पार्ने आगो हुनुहुन्छ।
Yes, amen. Amen.
प्रस्थान 19:18 परमप्रभु ओर्लेर त्यहाँ आउनुभएको कारणले सिनै पर्वत बिल्कुल धुवाले भरियो। पर्वतबाट धुवा भट्टी चाहिँ निस्क्यो र सारा पर्वत जोरसित काप्न सुरु गर्यो। हालेलुया, हालेलुया।
Hallelujah. Hallelujah.
सबले भने परमेश्वर भस्म पार्ने आगो हुनुहुन्छ।
परमेश्वर भस्म पार्ने आगो।
सिनै पर्वत जो अहिले अरबमा छ, परमेश्वर लगभग हजारौँ 4-5 हजार वर्ष अगाडि त्यो ठाउँमा ओर्ली आउनु भएको। जब त्यहाँ उहाँ ओर्ली आउनुभयो, तपाईँलाई थाहा छ त्यो डाँडामा अहिलेसम्म त्यहाँ घाँसहरू पलाउँदैन। त्यो डाँडा बिल्कुल अहिलेसम्म त्यहाँ आगोले त्यो जलेको जस्तो होइन, ठुटो जस्तो देखिन्छ त्यो। परमेश्वरलाई जोडले ताली बजाउँ।
Yes, hallelujah.
हालेलुया, हालेलुया।
Hallelujah.
व्यवस्थामा आगोबाट परमेश्वर बोल्नुभयो, व्यवस्था 4 अध्यायमा। सबले भने फायर। आज म फायर लिएर जाँदैछु।
Yes,
भन भन भन, आज मलाई फायर चाहिएको छ।
आज मलाई फायर चाहिएको।
हालेलुया, मलाई फायर चाहिएको छ।
हालेलुया। आज मलाई फायर चाहिएको छ।
हालेलुया, हालेलुया, Fire.
हालेलुया। Hallelujah. Fire.
प्रस्थान 4:33 म छोटो त्यो वचन प्रचार गर्न आएको होइन, तर आज आगोले यहाँ केही गर्नेवाला छ। आमेन।
Yes, amen.
के कुनै अरू जातिले तिमीहरूले चाहिँ आगोबाट बोल्नु हुने परमेश्वरको वाणी सुनेको छ र जीवित रहेको छ? किनभने परमेश्वर भस्म पार्ने आगो हुनुहुन्छ।
Yes,
हालेलुया। अनि प्रभु येशू आजभन्दा 2000 वर्ष अगाडि आउनुभयो। उहाँले भन्नुभयो, म त पृथ्वीमा आगो खनाउन आएको।
Yes, amen.
आगो बाल्नलाई के गर्नुपर्छ तपाईँलाई थाहा छ? अगुल्टोहरू एकअर्कामा जुट्नुपर्छ। हालेलुया।
Hallelujah.
आगो लिएर हिँड्न सजिलो छैन। एकजना जवान, सुन्नु जवानहरू, तपाईँ सेवकहरू कतिजना हुनुहुन्छ सेवा गर्न चाहनेहरू? कोही हुनुहुन्छ? हुनुहुन्छ? My God, one. कोही हुनुहुन्छ सेवा गर्न चाहने सेवकहरू? तपाईँको जीवनमा फायर भएन भने तपाईँको सेवकाई अगाडि जान सक्दैन। जस्ट चर्चको गतिविधि, भाषण, त्यहाँ जीवित कुराहरू हुँदैन। तपाईँलाई फायर चाहिन्छ। आमेन।
Yes, amen.
एकजना जवान मानिसले मलाई फायर चाहियो, प्रभु तपाईँको इन्काउन्टर चाहियो भनेर एक हप्ता, यस, एक हप्ता चाहिँ ऊ चाहिँ उपवास बस्न डाँडामा जान्छ। जवान मानिस, सुन्नुहोस् न, सेवा गर्ने जवानहरू, यदि तपाईँ सेवा गर्न चाहनुहुन्छ भने डाँडामा गएर उसले ड्राई फास्टिङ बस्नको लागि डाँडामा जान्छ। 6 दिनसम्म प्रार्थना। My God, रिबेके नेके सुटोपो रिपोन्टा पाराटा कासा रिकेटे बेने बेसा, प्रार्थना गरेको छ, गरेकै गरेको छ, गरेकै गरेको 6 दिनसम्म। सातौँ दिन हुँदाखेरि एउटा बहिनीलाई थाहा हुन्छ, यो त प्रार्थनामा गएको छ, भोकै छ, नजिकको मान्छे रहेछ, अलिअलि मन पराउँदो रहेछ। अनि सातौँ दिन जब उसले प्रार्थना गर्दै थियो, त्यो फायर लिनलाई प्रार्थना गर्दै थियो, प्रार्थना गर्दै थियो, ड्राई फास्टिङ, एब्सोल्युटली अफ्रिकामा भएको घटना, ड्राई फास्टिङ, केही पनि नखाएर परमेश्वरले सहायता गर्नुभयो। हालेलुया। जोडले ताली बजाउँ। मोसालाई सहायता गर्नुहुने परमेश्वरले हामीलाई पनि सहायता गर्नुहुन्छ।
Yes, amen.
हालेलुया।
Hallelujah.
सातौँ दिन हुने बेलामा त्यो बहिनी पुग्छ, तपाईँले त केही खानु भएको छैन, in the name of Jesus भन्ने बित्तिकै टुप्लुके गर्लफ्रेन्ड, ए म तपाईँको लागि खाना लिएर आएको छु, खाना 7 दिनसम्म केही खानु भएको छैन, म हो नि तपाईँको वास्ता गर्ने वास्तवमा मान्छे, म तपाईँको वास्ता गर्छु, तपाईँको लागि खाना। खुसी भएर धन्यवाद, ओहो प्रभु धन्यवाद, मलाई खाना लिएर आउने बहिनीको लागि धन्यवाद। ए अनि खाना खाएर सिद्धियो, प्रभुलाई धन्यवाद। त्यसपछि के भन्छ, खाना सिद्धियो, अब हामी एकछिन छेउमा आएर बसौँ न। 7 दिनसम्म ड्राई फास्टिङ, छेउमा आएर बस न, खाना खाइहाल्यो, फास्टिङ पनि सिद्धियो, एकछिन गफसप गरौँ। गफसप हुँदा हुँदा के के भयो, के के भयो, के के भयो, 7 दिनसम्म जे कुरा उसले स्थापित गरेको थियो परमेश्वरले सहायता गर्नुभयो। पानी पनि नखाएर ऊ परमेश्वरको उपस्थितिमा बस्छ। तर एक मोमेन्ट, एक मोमेन्ट, धेरैजनालाई यस्तो भएको, मलाई धेरैजना जवानहरूले भन्छ, यति प्रार्थना गर्छु, यति प्रार्थना, तपाईँको जीवनमा गर्लफ्रेन्ड छ, मन पराउने मान्छे छ, क्विट गर, अहिलेलाई हुँदैन, जबसम्म तिमी टाढा हुँदैनौ क्विट गर। जब तिमी फायर लिन चाहन्छौ नि, शैतानले प्रयोग गर्छ, सबैलाई होइन, सेवकहरूलाई, जवानहरूलाई, विवाह नगरेकाहरूलाई। हालेलुया।
अनि परमेश्वरले मलाई भन्नुभयो, हे एउटा बिल्डिङ 12-13 तल्लाको बिल्डिङ चाहिँ गलम गुलुङ पर्ने। परमेश्वरले भन्नुभयो यो बिल्डिङ बनाउन 3 वर्ष लाग्यो, 3 वर्ष लाग्यो। तर आज यो भत्काउनलाई 3 मिनट पनि लागेन। त्यो फायर लिनलाई उसलाई 7 दिनसम्म, 7 दिनसम्म उसले ड्राई फास्टिङ, ड्राई फास्टिङ, जसै परीक्षा हाजिर भयो 7 दिनसम्मको ड्राई फास्टिङ, एकैछिनमा 2 घन्टामा खतम भयो, फायर निभ्यो, कामै लागेन त्यो। 7 दिनसम्म परमेश्वरको हजुरीमा बसेको। त्यही भएर म जवानहरूलाई, सेवकहरूलाई भन्छु, दूर रहनुहोस् त्यस्ता कुराहरू। तपाईँ जब यो अन्त्यको दिनमा फायर लिएर हिँड्न चाहनुहुन्छ, भन्नुहुन्छ प्रभु आज तपाईँ कतिजना मलाई फायर चाहियो, फायर लिएर आउँछ। तपाईँको केयर गर्ने मान्छेहरू कम गरिदियो, अलिकति गुन्जिरहेको छ, गुन्जन कम गर, कम गर। हालेलुया, हालेलुया।
Hallelujah.
एकदम ड्राई पनि नगर, ठिकै गर। त्यसकारण जे कुरा हामीले जो हामीले उपवास, प्रार्थना र हामीले मेहनत गर्छौँ, त्यसलाई इस्टाब्लिस गर्न, त्यसलाई खडा गर्नलाई महिनौ लाग्छ, वर्षौँ लाग्छ। कतिजना 40 दिनसम्म उपवास बस्नुहुन्छ त्यो फायर, त्यो शक्ति, त्यो वरदान, त्यो हिलिङ प्राप्त गर्नलाई। तर सानो एउटा परीक्षाले, मैले भने नि त्यो 12 तल्ले बिल्डिङ बनाउन कति वर्ष लाग्यो? 3 वर्ष। तर भत्काउन कति लाग्यो? कति? 3 मिनट। यसरी खतम भइरहेको छ। परीक्षालाई सामना गर्न सकेको छैन। प्रार्थना गर्छ, प्रार्थना गर्छ। र अर्को कुरा जवानहरू, तपाईँ फायरसित हिँड्न चाहनुहुन्छ? तपाईँ एकदमै अलौकिक शक्तिसँग हिँड्न चाहनुहुन्छ?
Amen. Amen.
तपाईँले प्रार्थना गर्नुहोस्। प्रार्थना गर्दा गर्दा तपाईँलाई परमेश्वरले यस्तो ठाउँमा, यस्तो हेभेनली काउन्सिलहरूलाई हेर्नको लागि परमेश्वरले पठाउनुहुन्छ। यो व्यक्तिले प्रार्थना गरिरहेको छ। क्याथरिन कुलमन ल हेर छोरी, स्मिथ विगल्सवर्थ ल हेर छोरा, बिली ग्राम ल हेर छोरी, बिली ग्राम परमेश्वरको ठुला दास जिजिएस दिनाकर ल हेर, हेर यहाँ पृथ्वीमा यो व्यक्तिले पावल ल हेर त हेर, आज सुमीले प्रार्थना गरिरहेको छ, पिटरले प्रार्थना गरिरहेको छ। हो, परमेश्वर देखाउनुहुन्छ हेभेनली काउन्सिल। र परमेश्वरले तपाईँलाई क्वालिफाइड हुनको लागि भन्नुहुन्छ, कुन कुन अभिषेकमा तिमी क्याथरिन कुलमनको अभिषेकमा काम गर्ने कि? क्याथरिन कुलमन भनेको प्रार्थना गर्दा गर्दा उहाँको सेवामा यस्तो हुन्थ्यो कि स्वर्गबाट डाइरेक्ट देखिने बिजुली त्यसरी आउँथ्यो, लङ्गडाहरू उफ्रन सुरु गर्थ्यो। आमेन, आमेन।
Amen. Amen.
John जिलेक हेभेनली काउन्सिल देखाउनुहुन्छ। तपाईँले भन्नुहुन्छ परमेश्वर मलाई त्यस्तै प्रयोग गर्नुहोस्, जोन जिलेकलाई जस्तै, रिनहार्ड बङ्कीले प्रचार गर्दा आगो झरे जस्तै त्यसरी मलाई प्रयोग गर्नुहोस्, पावलले जस्तै प्रभु अलौकिक काम गर्ने व्यक्ति गराउनुहोस्। म त अरू जस्तो होइन, बाइबलको पावल जस्तो हुन चाहन्छु। आमेन भन्नुभयो, सबले भन्नु आमेन, आमेन।
Amen. Amen.
अनि परमेश्वरले भन्छ ल हिँड छोरा, परमेश्वरले भन्छ ल हिँड छोरा, जाऊ काउन्सिलमा बस। कुन अभिषेकमा तिमी पावलको जस्तो, रेनहार्ड बङ्कीको जस्तो, क्याथरिन कुलमनको जस्तो, कस्तो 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 अभिषेकमा काम गर्ने? तपाईँ अलमल्ल पर्नुहुन्छ, परमेश्वर सबै चाहियो मलाई त, ठिक छ, ल ल अब काउन्सिलको कुरा सुन। पावलले भन्छन् तिम्रो क्वालिफिकेसन के हो? के पनि होइन प्रभु, प्रार्थना गर्दैछ 40 दिनको, के पनि होइन पावलजी। यो फायर लिनलाई, यो जुन प्रकारको ग्लोरी लिएर हिँड्नलाई म 3 चोटि मृत्युको मुखबाट बचेको छु। मेरो खुट्टामा हानेका छन् जङ्गली जनावरले, मलाई घेरेका छन्, घिसारेका छन्। खोइ तिम्रो क्वालिफिकेसन? यो फायर लिएर जानको लागि त सतावट। सबले भन्नु सतावट।
सतावट।
हालेलुया।
Hallelujah.
सबले भन्नु फायर। आज यो हलमा जुन फायर छ, यो फायर ल्याउनलाई म घेराउमा परेको छु। घेराउमा, गुन्डाहरूको घेराउमा। मलाई मार्नलाई मान्छेले बियरको बोतल पछाडि हालेर हान्नलाई तयार भएको सङ्गति हुँदाहुँदै यो फायर लिनलाई कपिलवस्तुमा जब म थिएँ, यो फायर लिनलाई जब म हिँड्दै थिएँ बाटोमा मलाई स्ट्रेन्ज व्यक्तिहरूले कुरेर बस्थ्यो, म बचेर भाग्थेँ। हालेलुया, हालेलुया।
Hallelujah. Hallelujah.
पावलले भन्छ 3 चोटि म 3 चोटि झन्डै झन्डै एकचोटि त मरे भनेर छोडेको। पावलले सोध्छन् खै तिम्रो क्वालिफिकेसन, खै के तिमी सतावट, तिमी घेराउमा परेका छौ? एकजना परमेश्वरको दासलाई प्रचार गर्न जाँदा त्यस्तै प्रार्थना गर्नुभयो, प्रार्थना गर्नुभयो, प्रभु मलाई ओ जोन जिलेकलाई जस्तै, रेनहार्ड बङ्कीलाई जस्तै ठुल्ठुला दासहरू छुन बित्तिकै लङ्गडाहरू उफ्रने, मृतकहरू बिउताउने त्यस्तो सामर्थ्य दिनुहोस् भन्दै प्रार्थना गर्दै परमेश्वरले भन्नुभयो ल जा प्रचार गर। खुट्टा भाँच्यो, भाँच्दै मान्छेहरूले खुट्टा भाँच्यो। त्यसको एक महिनापछि परमेश्वरले अनि परमेश्वरको दासहरूलाई भेटाउनु भयो काउन्सिलमा, ल हेर मेरो खातिर कसैलाई छाला काटेर है खुर्सानी दलेको छ, कसैलाई नङहरूमा पिनले घोचेको छ। ए ऊ रोयो खुट्टा भाँचिँदा, म त प्रचार गर्ने मान्छे हो, म त प्रचार गर्ने मान्छे हो, मेरो पुनः किन खुट्टा भाँचिने दिनुभयो? माथि काउन्सिलमा हेर्दा त सबैलाई परमेश्वरले देखाउनु भयो, कसैको पुरै होइन खुट्टै छैन, कतिजनाको त काटिएका छन्, ठुल्ठुला दासहरू परमेश्वरका भेसलहरू। त्यसकारण यो समयमा अन्त्यको दिनमा काम गर्नको लागि तपाईँको क्वालिफिकेसन यो हो। बुझ्दै हुनुहुन्छ? जब तपाईँ फायर लिएर हिँड्ने इच्छा गर्नुहुन्छ, सतावट आउँछ, तर सतावटलाई तपाईँले कसरी लिनुहुन्छ?
Amen.
तपाईँ ग्रेट भएर हिँड्न चाहनुहुन्छ? मैले पनि आज यहाँ फायर उत्रँदैछ, यो फायर ल्याउनको लागि म घेराउमा परेको छु, किडन्याप हुने धम्की आएको छ कि सुसमाचारको लागि येशूको खातिर तपाईँहरू सतावटमा निन्दामा पर्नु भएको छ। सबले भन्छन् मलाई fire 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 fire, म महान काम गर्छु। परमेश्वरले ल आऊ, काउन्सिल आएर माथि हेर, आराले चिरेका छन्, एलिया जस्तै मोसाले जस्तै काम गर्न चाहन्छु। सबले भन्नुहोस् प्रभु येशूले आगो खनाउँदै हुनुहुन्छ।
प्रभु येशूले।
हालेलुया, हालेलुया।
हालेलुया।
फायर इजिली हुँदैन। जुन फायर तपाईँले आज पाउँदै हुनुहुन्छ त्यसको लागि ठुलो मूल्य चुकाइएको छ। आमेन।
आमेन।
परमेश्वरलाई जोरले धन्यवाद दिनुहोस् ताली बजाएर। शकितो कासफा लेभान्टो सफान्डे रिकेन्डे बेरिया सुरबाराबा। यो फायर त्यतिको आएको छैन। यहाँ खडा हुँदाखेरि मान्छेहरू अहिले ठाउँको ठाउँ निको हुन्छ। जोरले ताली बजाऊ, ठाउँको ठाउँ, ठाउँको ठाउँ। हालेलुया, मिराकल हुन्छ। हालेलुया। सखितो बाँडेर रेबान्द्रो। प्रभु म तयार छु। यदि सेवकहरू हो, अरूलाई होइन, सेवकहरू हुनुहुन्छ, तपाईँ फायर लिएर हिँड्न चाहनुहुन्छ, इजी छैन। मैले तपाईँलाई आज खोलिदिएको कतिजनालाई। एकजना भाइले भन्छ म त ठुलो काम मोसाले जस्तै काम गर्न चाहन्छु, मोसाले जस्तै काम गर्न चाहन्छु। ओके, पहिला त्यो माथिको साक्षीहरू, सबले भन्नु साक्षी दिनेहरू, साक्षी दिनेहरू, साक्षी दिनेहरू, साक्षी दिनेहरू, तिनीहरूको अगाडि तिनीहरूको अभिषेक लिन, तिनीहरूको ग्लोरी लिन मैले यहाँ मूल्य चुकाउनुपर्छ।
साक्षी दिनेहरू, साक्षी दिनेहरू, साक्षी दिनेहरू, साक्षी दिनेहरू, अभिषेक लिन, तिनीहरूको ग्लोरी लिन मैले यहाँ मूल्य चुकाउनु पर्छ।
आमेन।
आमेन।
तपाईँ धन्य हुनुहुन्छ, तपाईँ फायर भएको व्यक्तिसँग हुनुहुन्छ आज।
Yes, amen.
हालेलुया।
Hallelujah.
यो फायर किन निप्दैन? अरूको निभिरहेछ, अरूको एकछिन आउँछ, गर्छ, हल्लिन्छ, जान्छ। यो फायर 16 वर्षदेखि झन् बढिरहेको छ, झन् बढिरहेको छ।
Yes, amen.
आमेन।
Amen.
परमेश्वरलाई मैले भन्दैछु अझै कति प्रभु तयार छु, तर मलाई फायर चाहियो।
Amen.
अब त यस्तो फायर, एलियाले भन्छन् म परमेश्वरको जन हो भनेदेखि स्वर्गबाट आगो झरेर यिनीहरूलाई भस्म पारोस्। हालेलुया। कसलाई? जो एन्टिक्राइस्टहरू छ, जसले परमेश्वरलाई विद्रोह गर्छ।
Yes. Yes.
अब त्यस्तो समय आउँदैछ। आमेन। त्यसको लागि म प्रार्थना गर्दैछु।
Amen.
आमेन। सबले भन्नुहोस्, सबले भन्नुहोस्, परमेश्वर यो समयमा एलियाको आत्मा खन्याउनुहोस्।
परमेश्वर यो समयमा एलियाको आत्मा खन्याउनुहोस्।
हे एलियाका परमेश्वर, तपाईँ कहाँ हुनुहुन्छ?
हे एलियाका परमेश्वर, तपाईँ कहाँ हुनुहुन्छ?
तपाईँ कहाँ हुनुहुन्छ?
तपाईँ कहाँ हुनुहुन्छ?
हालेलुया।
हालेलुया।
तर तपाईँको लागि अघि मैले भने भस्म पार्ने आगो, सबले भस्म पार्ने आगो, भस्म पार्ने आगो।
भस्म पार्ने आगो, भस्म पार्ने आगो, आगोले जलाउँछ,
आगोले जलाउँछ, आगोले पकाउँछ, आगोले कुक पनि गर्छ, फाइदा पनि छ।
आगोले तताउँछ,
सबले भन्नुहोस्, आगोले पकाउँछ, आगोले पकाउँछ।
आगोले पकाउँछ, आगोले पकाउँछ,
हालेलुया। आगोले रिफाइन गर्छ।
आगोले रिफाइन गर्छ।
रिफाइन भनेको पुरानो कुराहरू, बिग्रेको कुराहरूलाई जलाएर त्यसलाई मोल्ड गरेर नयाँ तुल्याउँछ। हालेलुया।
हालेलुया।
मैले स्टिलको फ्याक्ट्री देखेको छु, फलामको फ्याक्ट्री। फलामको फ्याक्ट्रीमा फलामहरू कहाँ कहाँबाट जम्मा गर्छ कबाडहरूले, अनि त्यो पुरै त्यसमा चाहिँ खिया लागेको हुन्छ, के के लागेको हुन्छ, धुलो जमेको हुन्छ, माटो। अनि त्यो लगेर त्यो स्टिलको त्यो उसमा फ्याक्ट्रीमा लगेर त्यो फलाम लगेर पुरा हालिदिन्छ। तर त्यहाँनिर अचम्मको कुरा के हुँदो रहेछ भने पगाल्नु चाहिँ त्यसले फलामलाई मात्रै पगाल्दो रहेछ, अरूलाई सबैले निकाल्दो रहेछ। आमेन।
आमेन।
हालेलुया, हालेलुया।
हालेलुया।
त्यसलाई भन्छ रिफाइन गर्ने आगो।
आमेन।
हालेलुया। नयाँ बनाउने आगो। आगोले मजाले पकाउन पनि सक्छ, मिठो स्वादमा तपाईँलाई खानेकुरा तयार गरेर दिन सक्छ। त्यही आगोले खतम पनि गराउन सक्छ। अहिले घरहरू चलिरहेको छ। सबले भन्यो फायर, fire.
Fire, fire.
आफ्नो हात उच्च गर्नुहोस्। परमेश्वर आज फायर खनाउनुहोस्, यहाँनिर फायर खनाउनुहोस्। रकिन्दो लोपोसा रकिन्दे ब्रेडिया सहन्दो लोपोसा रिकेन्दे रेडिया। प्रभु येशू धन्यवाद, प्रभु येशू धन्यवाद, प्रभु येशू धन्यवाद छ। अनि प्रभुले भन्नुभयो म आगो खनाउन आएको। सबले भन्नुहोस् आमेन। प्रभु येशूले भन्नुभयो म आगो खनाउन आएको। उहाँले भन्नुभयो म तिमीलाई आगोले बप्तिस्मा दिन्छु। अनि त्यो आगोको जब तपाईँले प्रभु येशूलाई परमेश्वरको भस्म पार्ने आगो हुनुहुन्छ भनेर स्वीकार गर्नुहुन्छ नि, तपाईँको जीवनमा भएको बिमारीलाई त्यसले जलाउँछ। आमेन, आमेन।
Yes, amen.
पापलाई नष्ट गर्छ। आमेन। दुष्ट आत्मालाई जलाउँछ। आमेन, हालेलुया।
Hallelujah.
Refine, मैले अघि स्टिलको कुरा गर्दै थिएँ, फलामको रिफाइन कहाँ कहाँबाट जम्मा गरेर त्यो कुहिएको हुन थालेको खिया लागेको फलामलाई जब भट्टीमा हालेर त्यसलाई पगालेर जब त्यसलाई रिफाइन गरिन्छ, त्यसलाई त्यो ठाउँमा लगेर त्यसको आकार दिइन्छ, एकदमै राम्रो स्टिलका है पाइपहरू बनेर निस्केको मैले देखेको छु, यति चम्किलो। तर त्यो पहिला के थियो? खिया लागेको, माटो जमेको, माटै माटो भएको, कहाँ कहाँबाट ल्याएको, त्यसलाई आगोमा हाल्दाखेरि के भयो? त्यो पग्लियो। हालेलुया।
Hallelujah.
प्रभु येशूको जो आगो हुनुहुन्छ, उहाँ त्यस्तै हुनुहुन्छ। आमेन।
Amen.
सबले भन्नुहोस्, मलाई फायर दिनुहोस्।
मलाई फायर दिनु।
म तिमीलाई पश्चातापको निम्ति पानीले बप्तिस्मा दिन्छु, तर येशूले चाहिँ तिमीलाई आगोले बप्तिस्मा दिनुहुनेछ। सबले भन्नुहोस्, आगोले रिफाइन गर्छ,
आमेन। आगोले रिफाइन गर्छ,
आगोले नयाँ तुल्याउँदछ।
आगोले नयाँ तुल्याउँछ।
मेरो जीवनमा भएका पापका बन्धनहरूलाई त्यसले भस्म बनाउँदछ।
मेरो जीवनमा भएका पापका बन्धनहरूलाई त्यसले भस्म बनाउँछ।
हालेलुया।
हालेलुया।
रिफाइनको आगो के हो तपाईँलाई थाहा छ? बप्तिस्मा, सरी, जक्खाइस भन्ने व्यक्ति बाइबल पढ्नु भएको छ। त्यो व्यक्ति एकदमै ट्याक्स कलेक्टर भनेको कर उठाउने व्यक्ति हुन्छ। बहुत पापी हुन्छ त्यो मान्छे, कमिसन खाने, घुस खाने, जबरजस्ती असुल्ने, त्यस्तो हुन्छ। अनि जब प्रभु येशू जक्खाइसको घरमा जानुहुन्छ, अनि जक्खाइस त्यतिखेर पग्लिन्छ। आमेन।
आमेन।
जक्खाइस पग्लिन्छ। आमेन।
आमेन।
आज तपाईँ कतिजनालाई यहाँ परमेश्वरले पग्लाउन ल्याउनु भएको छ, पगाल्न ल्याउनु भएको छ।
Yes, amen.
आमेन।
Amen.
ताकि तपाईँ रिफाइन भएर, असल भएर प्रभु येशू जस्तै हुन सक्नु भएको होस्।
Yes, amen.
आमेन। हालेलुया।
Hallelujah.
यस मलाकीको पुस्तकमा भन्छ, मलाकी 3:2, तर उहाँको आउने दिनमा को उभिन सक्छ र उहाँ देखा पर्नुहुँदा को खडा हुन सक्छ? किनकि उहाँ सुनारको आगो हुनुहुन्छ। सुनारको आगो भनेको सुन पगाल्ने व्यक्ति देख्नु भएको छ? त्यसले जब सुन पगाल्छ झन् सुन चाहिँ निष्खोट भएर आउँछ। प्रभु येशू धोबीको सुनार हुनुहुन्छ। आमेन।
Amen.
तपाईँलाई झन् रिफाइन गर्दै हुनुहुन्छ। आज तपाईँले आगो लिएर जानुहुनेछ, तपाईँको जीवनमा बन्धन, पाप, कुनै पनि नराम्रो कुरा छ भने त्यो जलेर भस्म हुँदैछ।
Yes, amen.
परमेश्वर भस्म पार्ने आगो हुनुहुन्छ।
Yes, amen. Amen.
हालेलुया, हालेलुया।
Hallelujah. Hallelujah.
सबले भन्नुहोस्, प्रभु येशू धोबीको सुनार हुनुहुन्छ, सरी, सुनारको आगो हुनुहुन्छ, सुनारको आगो हुनुहुन्छ।
प्रभु येशू धोबीको सुनारको आगो हुनुहुन्छ, सुनारको आगो हुनुहुन्छ,
उहाँ भस्म पार्ने आगो हुनुहुन्छ, उहाँ भस्म पार्ने आगो हुनुहुन्छ।
भस्म पार्ने आगो हुनुहुन्छ, भस्म पार्ने आगो हुनुहुन्छ।
तर उहाँले मेरो पापलाई भस्म पार्नुहुन्छ, मेरो बिमारलाई भस्म पार्नुहुनेछ, क्यान्सरलाई भस्म पार्नुहुनेछ र मलाई नयाँ बनाउनुहुनेछ।
उहाँले मेरो पापलाई भस्म पार्नु, क्यान्सरलाई भस्म पार्नु, नयाँ बनाउनु, दुष्ट र नरकको शक्तिलाई भस्म आगो,
दुष्ट र नरकको शक्तिलाई उहाँले भस्म पार्नुहुनेछ। सबले भन्नु, आगो, फायर, फायर।
फायर।
आफ्नो हात उच्च गरेर भन्नुहोस्, म तयार छु प्रभु, मलाई अति भएको छ, मलाई धेरै एट्याक भइरहेको छ प्रभु, ओ मलाई साह्रै भइरहेको छ बिमारले, आज मलाई फायर दिनुहोस् प्रभु, रिफाइन गर्नुहोस्, रिफाइन गर्नुहोस्, रिफाइन गर्नुहोस्, refine.
Leprasazita,
शकिदा रबाना सफवास रखन्दे प्रातोष रपान्दे रखमा बाबा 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 रेखे ब्रेदेश रबाना रास रेफेन्दे ब्रास रकरदाबास
Leprasazita kerapasiata, lekrumamante lekasazita, leprasazita leshamante lebiara, lekozipasazita kerapasiata, leprasiata, levata kerapasiata, lesazahila leprakarapasiata lezakazita, leshamante lebiara,
लिब्रास रकुमाने रेबेरा शहिरा लोब्राखान्ते ब्रास रखान्दे रखान्दे बारनोसा। Oh,
rapasiata, lepramiera.
thank you, Lord Jesus. प्रभु येशूको नाममा आमेन। यस, प्रभु येशू सुनारको आगो हुनुहुन्छ। हालेलुया। प्रभु येशू, मलाई तपाईँको जरुरत छ। तपाईँ सुनारको आगो हुनुहुन्छ। मेरो जीवनमा भएको पापलाई आज भस्म पारिदिनुहोस्, मलाई नयाँ तुल्याउनुहोस्, मेरो परिवारलाई, मेरो फाइनेन्सलाई। ओ मलाई तपाईँको जरुरत छ। आज प्रभु येशूले भन्दै हुनुहुन्छ, म तिमीलाई बप्तिस्मा दिँदैछु, त्यो आगोको बप्तिस्मा, आगोको बप्तिस्मा। भन्नुहोस्, भन्नुहोस्, प्रभु येशू प्लिज यो समय आँसुहरू बगाउँदै, प्रभु येशू आज यो समय तपाईँले गमाउनु भयो, गुमाउनु भयो, सुतेर जानुभयो, टाइम वेस्ट गरेर जानुभयो, अर्को चान्स नआउन सक्छ। आज भन्नुहोस्, प्रभु येशू धोबीको आगो अर्थात् सुनारको आगो, सुनारको आगो, मलाई मोल्ड गर्नुहोस्, मलाई रिफाइन गर्नुहोस्। लिब्रोस रखान्दे बारादास राखान्दे बारादास लानादास।
Thank you, Lord Jesus. सेवकहरू भन्नुहुन्छ, प्रभु मलाई आगो दिनुहोस्, म तयार छु। यो समयमा चाहिन्छ त्यो आगो। नो म्याटर कति मूल्य चुकाउनुपर्छ, प्रभु येशूले तपाईँलाई बचाउनु हुनेछ। Baptize me, baptize me, मलाई बप्तिस्मा दिनुहोस्। Holy Spirit, यतिखेर पवित्र आत्माको बप्तिस्मा आउँदैछ। जसले प्रार्थना गर्दै हुनुहुन्छ तपाईँको जीवनमा म यति नै गर्छु। वचन मैले तपाईँलाई धेरै यहाँ टङ्ग्याउन चाहन्न, म यति नै गर्छु। प्रभुसँग प्रार्थना गर्नुहोस्। प्रभु, प्रभु बिन्ती छ, मलाई बप्तिस्मा दिनुहोस्, बप्तिस्मा दिनुहोस्।
Holy Spirit, thou art welcome.
ल, यस, खोल्नुहोस् आफ्नो हृदय। न, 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 मैले सेवकको कुरा गरेको, तपाईँलाई फायर चाहिन्छ। सेवकहरूलाई चाहिँ फायर लिनलाई बहुत कठिन छ। यूहन्ना जब यूहन्नालाई देख्छन् एकजना परमेश्वरको दासले, उनले त्यो ग्लोरी प्राप्त गर्नलाई उमालेको ओइलमा बोइल हुनु परेको छ। यो सेवकहरूको लागि जसले अन्त्यको दिनमा आगो लिन सजिलो छैन। मलाई सबैले भन्नुहुन्छ, हो मलाई फायर दिनुहोस्, मलाई अभिषेक गर्नुहोस्। मैले भन्छु नो, तर तपाईँहरूको लागि यो आगो उपलब्ध छ। विश्वासीहरू जतिजना बन्डेजमा हुनुहुन्छ, जतिजना तपाईँ बिमारीमा हुनुहुन्छ, जतिजना तपाईँ समस्यामा हुनुहुन्छ, जतिजनाको ढोकाहरू बन्द भएको छ, हेलिब्रास ठोकारा दिएछ रिकेमेनियस र फास्टमा जोरिया रबास्ता रबास्ता रिगाबास्ता रबास्ता।
This place,
सबैले भन्नुहोस्, प्रभु येशू तपाईँ सुनारको आगो हुनुहुन्छ, तपाईँले आगोले बप्तिस्मा दिनुहुन्छ, जसले मलाई निर्माण गर्छ, जसले मलाई नयाँ बनाउँछ, मलाई पापबाट बिल्कुल नयाँ तुल्याउँछ। प्रभु येशू मलाई आगो दिनुहोस्, मलाई आगो दिनुहोस्, मलाई आगो दिनुहोस्, मलाई आगो दिनुहोस्। मेरो परिवारमा, मेरो फ्यामिलीमा, मेरो फाइनेन्समा, मेरो नोकरीहरूमा, मेरो बिजनेसमा त्यो फायर जाओस्। म फायर लिन जान चाहन्छु। बिन्ती छ, येशू, येशू तपाईँ सुनारको आगो हुनुहुन्छ, भर्नुहोस् मलाई, भर्नुहोस् मलाई। तपाईँ भस्म पार्ने आगो हुनुहुन्छ, मलाई त्यो आगो दिनुहोस्, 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 मलाई बप्तिस्मा दिनुहोस्, मलाई बप्तिस्मा दिनुहोस्।
बप्तिस्मा दिनुहोस्, बप्तिस्मा दिनुहोस्।
10 जना, 10 जना, 10 जना दिदीबहिनी आफ्नो हात माथि गर्नुहोस्। 10 जना, 10 जना दिदीबहिनीमाथि आगो आउँदैछ। 1, तयार हुनुहुन्छ? 10 जना, 10 जना, 10 जना, पुरा फायर उत्र। माग्नुहोस्, माग्नुहोस्। 10 जना, 10 जना, 10 जना, 3 जना दाजुभाइ, 3 जना दाजुभाइ, फायर तपाईँमाथि आउँदैछ। 1 2 3 फायर! आगो, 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 फायर, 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 फायर। 10 जना, 10 जना दिदीबहिनी, 10 जना, 10,
Thou art welcome in this place.
10 जना, 10 जना, 10 जना, 10 जना।
Holy Spirit, thou art welcome in this place.
10 जना, 10 जना, 3 जना दाजुभाइ, 3 जना।
Omnipotent Father of mercy and grace, thou art welcome
3 जना दाजुभाइ, 3 जना दाजुभाइ, तपाईँमाथि फायर आउँदैछ।
place. Thou art welcome in this place. Holy Spirit, thou art welcome in this place.
प्रभु येशूको नाममा आमेन।
Holy Spirit.
यहाँ केही दुष्ट आत्माहरू लुकेर बसेको छ। अब छुटकाराको समय हो। रुथ जाऊ, सबै जाऊ। यहाँनिर एकदमै ठुलो परिणाममा दुष्ट आत्मा निस्केर जाँदैछ। एकदमै तयार हुनुहोस्। प्लास्टिकहरू चाहिनेहरूलाई प्लास्टिकहरू उपलब्ध गर्नुहोस्।
अब छुटकारा, अब मिराकलको समय। सबले भन्नु, फायर, फायर, फायर। हालेलुया। यस, तयार हुनुहोस्, तयार हुनुहोस्, तयार हुनुहोस्। हो, काममा लाग्नुहोस्। रुथ पनि जाऊ। नो, एकछिन। प्रकोश र हो लिब्रा बाबा बाबा बाबा
Holy Spirit, thou art welcome in this place.
रे बाबा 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 बाबा। Thank you, Lord Jesus. धन्यवाद येशू, धन्यवाद। यहाँ स्वर्गदूतहरू छन्। हालेलुया। रेके नेरियास रफासा रेके नेप्टियास रफासा लेब्रा दोष रफान्डेरेस लेब्रा बास्र क्लोरा बास्र लेब्रा बाबा। म दुष्ट आत्मालाई आज्ञा गर्दछु, त्यो फायरलाई म घोषणा गर्दछु यो हलमा। In the mighty name of Jesus, in the mighty name of Jesus, come out, come out, come out. प्रत्येकलाई छोडेर गइहाल, प्रत्येकलाई छोडेर गइहाल, प्रत्येकलाई छोडेर गइहाल। Right now. निस्के, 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 निस्के। त दुष्ट आत्मा, त जादु टोनाको आत्मा, come out in Jesus' name. Come out in Jesus' name. Come out in Jesus' name. त बिमारीको आत्मा, त दुष्ट आत्मा, come out. उल्टीबाट, उल्टीबाट। शपाटा काटा रेखेने बेरेने श्रवा शबेनिया रबा श्रवला रबा रबा। सबले भन्नु आगो। शबाटा राधा खारा रबा। चल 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 चल। Holy Spirit, Holy Spirit, Holy Spirit, Holy Spirit, Holy Spirit, touch गर्नुहोस्। Holy Spirit, Holy Spirit, touch गर्नुहोस्। रखानी क्रडोस र पान्डेले बेरास रखाने बेरा रबा शरबा। फायर, फायर, फायर। निस्क, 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 निस्क। त दुष्ट आत्मा is next. त दुष्ट आत्मा, अन्धकारको शक्ति निस्के, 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 निस्के। बिमारी, ए ए ए ए ए ए, या रिखान्डा रिखान्डा बारादासा रेखेन्डे बेरेले श्रबा। Come out, come out. बिमारी आत्मा, ओ दुष्ट आत्मा, come out in Jesus' name. Come out in Jesus' name. Come out in Jesus' name. Come out. Ta, ta, ta. Fire, fire, fire. Come out. Ali Baba, Rebaka Shataka. Come out. बिमारी निस्के। उल्टीबाट बिमारी, पत्थरी निस्कँदैछ। Come out, come out, come out, come out. Holy Ghost, Holy Ghost, Holy Ghost, come out. उल्टीबाट चल, चल। दुष्ट आत्मा, come out. Come out in Jesus' name. Come out in Jesus' name. Hallelujah. सबले भन्नु फायर, वाक्यले फायर, फायर। उल्टीहरू भइरहेको छ, उल्टीहरू भइरहेको छ। फायर। बिमारीहरू, बिमारी, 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 बिमारी निस्किरहेको छ, बिमारी निस्किरहेको छ उल्टीबाट। फायर, फायर। दखाते फारादो रखादा। बिचमा हेर्नुहोस्, बिचमा। रेखेन्ने ब्राडो शतका लिप्रासो खराबा। Come out, come out, come out, come out. म तँलाई बाँध्दैछु। Come out, come out, come out, come out, come out, come out. Holy Ghost, Holy Ghost. म आज्ञा गर्दछु येशूको नाममा। Come out, come out, come out, come out, come out. ल ल ल ल। दुष्ट आत्माका शक्ति, बिमारी, पत्थरी तपाईँको भमिटबाट आउँदैछ। स्टोनहरू छ भने उल्टीबाट आउँदैछ, उल्टीबाट। Come out, come out in Jesus. बिमारी, दुष्ट आत्मा, सबले आफ्नो शिरमा हात राख्नुहोस्। बिमारीले भन्नुहोस्, येशूको नाममा आओ, आओ, आओ। नसाको बिमारी आओ, कानको बिमारी आओ, फायर। हड्डीको बिमारी निस्केर आइज। मेरो शरीर पवित्र आत्माको मन्दिर हो। मेरो शरीर परमेश्वरको भवन हो। येशूको रगतले धोइएको छ। मेरो शरीर येशूको रगतले धोइएको छ। बिमारी रहने घर होइन। आऊ! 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 सबले, सबले, सबले भन्नुहोस्। निस्कँदैछ, निस्क। सबले फायर। ओ आँखाका बिमारी, कान नसुन्ने कान सुन। हा हा हा। यस, दुष्ट आत्मा निस्कँदैछ। Come out in Jesus' name.
Come out in Jesus' name. कान नसुन्ने, कान दुख्नेले कानमा हात राख्नुहोस्, कानमा हात राख्नुहोस्। In the mighty name of Jesus. Come out in Jesus' name. Come out in Jesus' name. सबले भन्नु, फायर, फायर। कोखा दुख्ने बिमारी निको हुँदैछ। Be healed, निको हुनुहोस्। Be healed, be healed, be healed, be healed, be healed, be healed, be healed. येशूको नाममा, येशूको नाममा, येशूको नाममा। लेब्रा शाहन्दा out. दुष्ट आत्मा, come out in Jesus' name. Come out in Jesus' name. शान्त हुनुहोस्, शान्त हुनुहोस्। निस्कँदैछ त्यो। जसलाई एकदमै हाई आइरहेको छ त्यो दुष्ट आत्मा, म त्यसलाई आज्ञा गर्दछु। जसलाई आँखा डिजिनेस भइरहेको छ त्यो दुष्ट आत्मा, चल, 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 चल। दुईजनालाई एकदमै एकदमै ठुलो छुटकारा हुँदैछ। दुईजना, दुईजना। Come out in Jesus' name. Come out in Jesus' name. Hey, त्यो बिचको बहिनी बाट निस्के, त्यो चुन्नी लगाएको बहिनी, come out. यहाँ यता, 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 यता हेर्नु, यता हेर्नु लगाउनुहोस्। तपाईँलाई छुटकारा हुँदैछ तपाईँको बिमारीबाट। चल, चल, चल। Look at मलाई हेर्नुहोस्, मलाई हेर्नुहोस् है। चल, निस्के, यसको जीवनबाट निस्के। Come out, come out in Jesus' name. Come out in Jesus' name. निस्के। One, म तँलाई आज्ञा गर्दछु in the mighty name of Jesus. म फायर फ्याँक्दछु, फायर फ्याँक्दछु, फायर फ्याँक्दछु। Come out. निस्के, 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 निस्के। मतिर हेर्नुहोस् सबैले, जसलाई भमिट भइरहेको छ, जसलाई भमिट भइरहेको छ, मतिर हेर्नुहोस्, मतिर, जसलाई भमिट भएको छ। In the mighty name of Jesus. म फायर बोल्दछु तपाईँको जीवनमा। In the mighty name, in Jesus' name, in the mighty name of Jesus. Be healed, be healed, be healed, be healed in the mighty name of Jesus. Fire in Jesus' name. रिकोसला प्रभु, जसलाई भमिट हुँदैछ एकछिन रोकिराख्नुहोस्, रोकिराख्नुहोस् त्यत्तिकै। Come out in Jesus' name. जादु टोनाको आत्मा निस्कँदैछ यतिखेर, कराउँदै चिच्याउँदै निस्के। Hey! In the mighty name of Jesus. कराउँदै, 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 चिच्याउँदै पेटका बिमारीहरू निस्के। हे, पेटका बिमारीहरू निस्के। हे, पाठेघरका समस्या, come out. ब्लकेजहरू, बारेनेस, गर्भ थुन्ने दुष्ट आत्मा, come out in Jesus' name. Come out in Jesus' name. घाउ बिमारी, घाउका बिमारी, allergy, come out in Jesus' name. Come out in Jesus' name. सबले भने फायर, फायर। दुष्ट आत्मा गइहाल, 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 गइहाल। यस ठाउँबाट गइहाल। त दुष्ट आत्मा, प्रधानताको शक्ति गइहाल, गइहाल येशूको नाउँमा। परमेश्वरले भन्नुभयो, अघि वर्सिपकै टाइममा कतिपय दुष्ट आत्माहरू निस्केर गइसकेको छ। जोडले ताली बजाऊ। Thank you, Lord Jesus. धन्यवाद येशू, धन्यवाद येशू। Yes, hallelujah. Come, brother, play. जसको कानमा समस्या छ, कानमा हात राख्नुहोस् येशूको नाउँमा। जसलाई कानमा समस्या छ, लिब्रो सहान्दा राखुला दास लिब्रो सहान्दा। कानमा भएका समस्या, कान दुख्ने, कान नसुन्ने, Be healed in Jesus' name. In the fire. In Jesus' name. प्रभु येशूको नाममा। आमेन। आफ्नो अफरिङ, भेटी, दशांश जे ल्याएको छ, यो समय तपाईँको फाइनेन्सको लागि प्रार्थना हुन्छ। तपाईँको ढोकाहरू बन्द भएको छ, तपाईँले यतिखेर भेटी दिने हो। त्यसपछि।